ओके, आज हामी चाहिँ घर बनाउने पाँचौँ दिनमा छौँ। पाँचौँ दिनमा चाहिँ हामीले त्यो ढुङ्गा राख्ने टाँड बनाइसकेर चाहिँ हामीले ढुङ्गा नि माथि चढाइसकेको छौँ र आज चाहिँ भटाभट काम सुरु भइराखेको छ। तपाईँले देख्न सक्नुहुन्छ आज हाम्रो तिनजना काम गाह्रो लाउने आउनुभएको छ कर्मीहरू भने हामी ढुङ्गा चढाउनदेखि लिएर माटो बोक्न मुछ्न आदि इत्यादि काम गरिरहेका छौँ। आज हामी पाँचौँ दिनमा छौँ। पाँचौँ दिनको काम तपाईँलाई म देखाउन गइरहेको छु। तपाईँले देख्न सक्नुहुन्छ यो भिर छ भन्नुभएको छ, यो भिर होइन, यो माथिल्लो घडेरी हो र तल्लो पनि घडेरी नै हो। यो माथि स्कुल छ, तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तो डर मर्दो छैन। र आज भटाभट काम सुरु भइरहेको छ। आज हामी पाँचौँ दिनमा छौँ र आजबाट चाहिँ काम सम्पन्न हुँदैछ। उहाँ चाहिँ सुरुदेखि नै हुनुहुन्छ हाम्रो काममा। आज उहाँ नयाँ थपिनु भएको छ। हिजो उहाँ पनि आउनुभएको थियो, दुई दिन उहाँले हेल्प गर्नुभएको छ, आउनुभएको छ सघाउन। र काम भटाभट हामीले काम गरिरहेका छौँ र यता माटो मुचिराख्नु भएको छ। हामी आज घर बनाउनेको पाँचौँ दिनमा प्रवेश गरेका छौँ र पाँचौँ दिनमा आज हामीले यति काम सफल गरेका छौँ। यो साइड हामीले हिजो लिपेका छौँ भने आज हामीले यो काम गरिरहेका छौँ। अब चाहिँ काम एकदमै गाह्रो कामहरू सुरु भएको छ। किन भन्दाखेरि चाहिँ ढुङ्गा अलिकति हाइटमा चढाउनु पर्ने भएको कारणले गर्दाखेरि एकदमै गाह्रो छ, गर्मी धेरै छ। त्यो भएको कारणले गर्दाखेरि काम गर्नु त्यति सहज छैन पक्कै पनि। तर पनि हामी नागरिक आवाज टिम निरन्तर काममा लागिरहेका छौँ। घाम पानी हावा पानी नभनिकन हामी दिनभरि खटिरहेका छौँ। घामले तराईको जति नै घाम छ तर पनि हामी त्यो घामलाई प्रवाह नगरिकन निरन्तर हामी काममा खटिरहेका छौँ र आज हामी पाँचौँ दिनमा छौँ। र विशेष धन्यवाद दिन चाहन्छौँ समाजसेवी सामाजिक अभियन्ता हाम्रो सिर्जना दिदी सिर्जना गुरुङ र समाजसेवी सामाजिक अभियन्ता कृष्णदेव दाई, साथै हेमेन माया फाउन्डेसन, यसै गरी लीला राई फाउन्डेसन र सम्पूर्ण सहयोगी हातहरू, सहयोगी मनहरूलाई हार्दिक नमन गर्न चाहन्छौँ हाम्रो नागरिक आवाजको टिमको तर्फबाट। र अहिले चाहिँ हाम्रो काम सुरुवात भइसकेको छ। अहिले हामी पाँचौँ दिनमा प्रवेश गरेका छौँ। हामीले तपाईँलाई डे 1, डे 2, डे 3 र डे 4 गरेर हामीले प्रत्येक दिनको कामको अपडेटहरू हामीले नागरिक आवाज युट्युब च्यानलबाट प्रसारण गरेका छौँ। तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुनेछ र हामीसँग जोडिनुहोला। हामीले गरेको कामहरूको अपडेटहरूमा तपाईँले पोजिटिभ कमेन्ट गर्नुहोला। र अब चाहिँ ती राखिदिनु गाह्रो भयो शेखर दाई।
अरू चालन।
अब चाहिँ हाइट बढ्दै गएको कारणले गर्दा अलिक काम गर्न गाह्रो हुन्छ र लगभग यति गाह्रो उडाइसकेका छौँ हामीले। गर्मी, यो ढुङ्गाबाट माथिको ढुङ्गा फाल्नु पर्ला है अब। ओके,
गडाउनु हाल्नु।
गर्मी
ए शिखर
एकदमै गर्मी छ।
ढुङ्गा तातिएर केही छुनु हुँदैन।
गर्मी ढुङ्गा हो साँच्चै, ढुङ्गाको पनि तातिन्छ है। ओके, पग्लिन्छ होइन। ओके, हामी आज घर बनाउने पाँचौँ दिनमा छौँ र काम सुरु भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ। लगभग हामी सम्भवतः 4देखि 5देखि 6 दिनसम्म सक्ने हाम्रो अठोट छ। हेरौँ कतिको सफल हुन्छौँ। अलिकति खेतीपातीको सिजन भएको कारणले गर्दाखेरि सबै सघाउने काम गर्ने व्यक्तिहरू आइदिनु भएको छैन, त्यस कारणले गर्दाखेरि अलिकति हामी ढिलो भइराखेका छौँ र भटाभट हामीले काम सुरुवात गरिराखेका छौँ। र आज 3जना गाह्रो लाउने आउनुभएको छ। जम्मा 2जना त्यहाँ हुनुहुन्छ र एकजना उहाँ हुनुहुन्छ। र उहाँ चाहिँ पहिलो दिनदेखि नै हामीलाई साथ दिइराख्नु भएको छ भने उहाँ आज पहिलो दिन आउनुभएको छ। त्यसै गरी उहाँ दोस्रोचोटि हो, हिजो 4 र आज 5 उहाँले हेल्प गर्नुभएको छ। र उहाँ माटो मुछ्नको लागि आज उहाँ नयाँ आउनुभएको छ र उहाँ हामीसँगै अस्तिदेखि नै सँगै काम गरिराख्नु भएको छ। विशेष विशेष धन्यवाद दिन चाहन्छौँ जति पनि हामीलाई साथ सपोर्ट हौसला सहयोग गर्नुहुने सम्पूर्ण समाजसेवी इष्टमित्र, हाम्रो शुभचिन्तक सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र यो ढुङ्गा हामीले हिजो ल्याएका छौँ भने 7 ट्र्याक्टर आज हामी त्यही ढुङ्गाले गाह्रो लगाइराखेका छौँ। यसै गरी हाम्रो नागरिक आवाज टिमको हाम्रो मेम्बर हुनुहुन्छ, उहाँ ढुङ्गा उठाइराख्नु भएको छ। यस्तो घाममा पनि उहाँ खटिराख्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। सम्पूर्ण हाम्रो नागरिक आवाज टिम परिवारलाई पनि धन्यवाद दिन चाहन्छौँ।
हिलो दाजु, तपाईँले पो गर्ने बेला भयो हिलो। हिलो त तपाईँले गर्ने बेला भयो।
हिलो र ढुङ्गा चाहिँ अब
हाम्रो शिखरले भ्याउनु आँटेन। शिखर दाइले त
शेखर दाइले अहिले फेरि म जाँड दिन्छु नि।
एक राउन्ड हान्दै यसो
ओके ओके, ल अलिक रिस्की पनि काम भइरहेको छ, किनकि त्यो बाँस र त काठको तला बनाएर त्यसमाथि ढुङ्गा राखिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। त्यो if by the way त्यो कुनै पनि मुनि गाडीको खुट्टी भाँच्यो भने एकदमै रिस्की छ, रिस्की मोलेर काम गरिराख्नु भएको छ। सायदै त्यो नहोला, नहोस् भन्न चाहन्छौँ हामी, किनकि हामीले पहिलो दिनमा हामीले ढोका राख्दाखेरि चाहिँ हामीले भोग चढाइसकेका छौँ। पक्कै पनि भगवान्को कृपाले हाम्रो कुनै पनि त्यस्तो नहोला भन्ने आशा राखेका छौँ र अब हामी निरन्तर काममा खटिनेछौँ। एकदमै हामी अहिले मध्याह्न 12 बजेको घाममा पनि हामी काम गरिरहेका छौँ। एकदमै गर्मी ठाउँ, त्यस कारणले गर्दा पनि हामीले काम गर्न सहज छैन। हुरी बतास त्यत्तिकै चलिरहेको छ, त्यही पनि हामी त्यो चिजलाई प्रवाह नगरिकन निरन्तर काममा खटिरहेका छौँ। सम्पूर्णले भिडियो हेर्नुहोला। हामीले पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन र चौथो दिन गरेर आज पाँचौँ दिनसम्मको भिडियोहरू अपडेट गरिराखेका छौँ। पक्कै पनि हामीले गरेको कामप्रति तपाईँहरूले पक्कै पनि सल्लाह सुझाव हौसला दिनुहुन्छ भन्ने पूर्ण आशा छ, किनकि हामी सबैजनाले मिलेर नै सबैको आवाजलाई बुलन्द गर्नुपर्छ भन्ने हो। र आजको दिनसम्म हामीले दुखी पीडितको आवाजलाई बुलन्द गरिरहेका छौँ र हरेक नेपालको हरेक जिल्लाहरूमा पुगेर ती गरिब निमुखा पीडितहरूको आवाजलाई तपाईँहरू समक्ष ल्याएका छौँ। पक्कै पनि आशा छ हामीले गरेको कामलाई तपाईँले एप्रिसिएट गरिदिनुहुन्छ भन्ने आशा गरेका छौँ। र अहिले हामी पाँचौँ दिनमा छौँ र अब हामी केही दिनभित्रै हामी लगभग तला छाप्ने अवस्थामा पुग्नेछौँ र यो हामीले लगाएको 4 दिनसम्मको गाह्रो आज पाँचौँ दिन। ओके, दाइले माटो चाहिँ बबाल ल्याउनु भयो। ल
यहाँ थुपारिदिनुहोस् है।
यस्तो
ए भने त्यहाँको त आगो त त्यहाँ झरेछ त, आगो त्यहाँ झरिसक्यो।
आगो मर्दैछ अब।
हजुर।
आगो लागो दिलैमा दमकल बोलाइदेऊ।
खड्का टोल पनि जानेछ अब आगो।
यहाँ आगो पनि लागिरहेछ पारिपट्टि। ओहो झन्डै लड्यो, गइयो गइयो, हैट झन्डै ढुङ्गाले काटेन हो। आज हामी यो मठारी सक्नु, यो झ्यालसम्म पुग्छ हाम्रो गाह्रो पुग्छ है।
पुग्छ होला है।
ए ल, एकदम खुसीको कुरा हो। आज हामीले झ्यालसम्म पुर्यायौँ भने एकदमै हामीले
मलाई फेरि भान्सा खाने भाँडा सानो बाटी
ल हाम्रो दाइ एकदम खट्नु भएको छ है। हाम्रो दाइ, हाम्रो जङ्ग दाईको बुवा हुनुहुन्छ उहाँ चाहिँ। उहाँले चाहिँ हामीलाई पहिलो दिनदेखि नै साथ दिइराख्नु भएको छ। उता आज नयाँ आउनु भएको छ हाम्रो दाई, समाजसेवी दाई हुनुहुन्छ उहाँ पनि, समाजको बुद्धिजीवी व्यक्ति। हिजो यो भएको भए अझ सजिलो हुन्थ्यो, आज यो भएर सजिलो भयो है।
हजुर।
यसलाई के भन्छ, थाली के यो
अब यता हो।
शेखर दाई तिर्खा लाग्यो? ल दूरबिन त म दूरबिन होइन, तपाईँको भिडियो खिच्दैछु म,
पनि मुछेका हुन्छ मरने।
तपाईँले गरेको कामको भिडियो खिच्दैछु म, खिच्नुपर्छ नि त हामीले। ल ओके। ओहो अब शेखर दाई यहाँ माटो सकेपछि कहाँ मुछ्ने?
यी पुग्छ भाइ, जाउँ।
पुग्छ? ल माटो यहाँ पुग्छ भन्ने कुरा सुनियो। ल त्यहाँ हुनुहुन्छ हाम्रो दाई, यसै क्रममा यहाँ हुनुहुन्छ हाम्रो एकजना दाई हुनुहुन्छ, यहाँ हुनुहुन्छ अर्को दाई।
यसलाई त ल्याउनु न, यहाँ पर्खिरहेको छु।
ल अब तपाईँलाई हामीले पाँचौँ दिनको अपडेट पनि तपाईँलाई गराइराखेका छौँ। यो भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, हाम्रो च्यानललाई पनि माया गरिदिनु होला।
साबुन टोपीलाई म लगाइहाल्छु नि साबुन।
आमा कता ढुङ्गा।
आज हामी पाँचौँ दिन चाहिँ प्रवेश गरिसकेका छौँ दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वार्ड नम्बर 12 साबालुङको घर निर्माण कार्यमा। र म अब चाहिँ तपाईँहरूलाई यहाँ आज पाँचौँ दिनमा चाहिँ हामी के के गर्छौँ त, यो घर को कामहरू कतिसम्म चाहिँ हामी सक्छौँ त भन्ने र चाहिँ तपाईँहरूलाई यो दृश्य देखाउन गइरहेकी छु। स्पेसल thanks हाम्रो सृजना गुरुङ, त्यसै गरी हाम्रो कृष्णदेव दाई र सम्पूर्ण सहयोगी दाताहरूलाई। र हामी पनि फिल्डमा आएर यसरी खटिरहँदाखेरिको समयमा अत्यन्तै रमाइलो लागेको छ। आफ्नो ठाउँमा दुःख जति नै भोगिए तापनि सामाजिक सेवामा समर्पित हुन पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ।
अहिले बाल्ने यसलाई पनि
खरपल बनाइँदैछ।
हर्पल हर्पल सबै हो।
हिजो पल्लोपट्टि बनाइयो, अब आज यता। अनि आज यो बनाइसकेर चाहिँ गारा लगाउन सुरु हुन्छ हो दाई?
गाला सुरु हो।
कति जति उठाउनु पर्ला यो गारोलाई माथि
2 फुट बाँकी छ तल थाप्नुलाई।
ताला छाप्नुलाई? 2 फुट बाँकी छ।
अढाई होला है।
हाम्रो कोदाई पनि आउनुभयो।
के के ल त्यो भित्र सानो
माटो मुछेर रेडी गरिरहेको छ।
कुनामा छ
माटो चाहिन्छ भट्टाभट अब है।
ल भित्र ढोका
कस्तो अनुभव भइरह्यो, कस्तो अनुभव बटुलिरहनु भएको छ दिलीप राई हजुरले यहाँ आएर?
अनुभव रमाइलै छ, गर्मी छ, दुःख छ, अल्छी लागिरहेछ, गाह्रो भइसक्यो।
गाह्रो भइरहेछ। बिहान कति कति बजे कति समयमा चाहिँ त्यत्रो उकालो चढेर आइन्छ? त्यो उकालो चढ्दा चाहिँ कस्तो हुन्छ
लगभग आधी घन्टा लाग्छ हामी होटल बसेकोदेखि माथि उकालो आइपुग्नलाई। भिरको बाटो आउनुपर्छ।
है? त्यही त,
ला यार छुटिहाल्यो नि।
काँटी ठोक्नेदेखि लिएर आरी काट्ने, काठ गिर्नेदेखि लिएर अब चोया बाँड्नेसम्म पुगिसक्यो है तपाईँहरूको काम।
जस सबै काम सिक्यो
दुईजना युवा चाहिँ नागरिक आवाजको दुईजना युवाले खतरा गर्नुभएको छ कि वास्तविक सामाजिक सेवा चाहिँ यसलाई भनिन्छ होइन र?
हो, छुटिहाल्यो।
हो नि, साँच्चै भन्नुपर्दा फिल्डमा उत्रेर गर्नु र बाहिरबाट हेरेर ग्रेट वर्क अर्थात् गुड जब भन्नुमा धेरै डिफ्रेन्ट पर्छ।
यो चाहिँ हिजो काटेको हो कि क्या हो?
तर पनि हामी यात्रा गरिरहेछौँ। जबसम्म तपाईँहरूको आशीर्वाद, माया, साथ, सपोर्ट पाइन्छ तबसम्म हामी निरन्तर यसैमा लाग्नेछौँ। घरबाट रेडी भएको दाइ?
रेडी हुँदैछ।
ल यहाँ टेकेर चाहिँ माथि चढेर गाह्रो लगा।
रेडी भयो।
ढुङ्गा चाहिँ कसरी दिने त? यहाँ त अप्ठ्यारो हुन्छ त।
ढुङ्गा अब यहाँ टिप्दै यहाँ चढाउँदै
ए मान्छे धेरै चाहिने रहेछ त नि यसमा त अब त।
ढुङ्गा फेरि घुमाएर लिएर यहाँ थुपार्ने, त्यहाँदेखि टिप्दै टिप्दै हिलो पनि गालामा मान्छे झरिने।
ए ओके, अन्त चौथो दिन हाम्रो दिलीप राई चाहिँ यहाँ माथिबाट ढुङ्गा पछार्दै हुनुहुन्छ। भट्टाभट गाह्रो लाउने काम हुँदैछ अहिले चाहिँ। हाम्रो सञ्जय खनालले तलबाट ढुङ्गा दिने, दिलीप राईले चाहिँ माथिबाट ढुङ्गा फाल्ने काम गरिरहनु भएको छ। यता माटो मुछ्दै हुनुहुन्छ।
गर्दा के भयो? डर लाग्यो? ल बनाउनु बनाउनु, ल म बिसाउँछु। ल
के भयो अनुहारको हालत?
यो हो कामदार भनेको,
मुर्खुटा जस्तै हुनुभएछ।
कुल्ली कुल्ली भनेको यही हो,
कुल्ली कुल्ली काम गर्नुभएको हो?
कुल्ली त नि हो नि।
कुल्ली कुल्ली काम गरेको अरे।
कहाँ क्यामेरा चलाउने हातले यो चक्रै सबै गइछ
एउटा भएको चक्रा पनि गयो
हो। त्यो आज अनुसारले भन्
उहाँलाई पनि।
त।
My God, धुलो यसरी फाल्नुपर्छ।
ढुङ्गाले
भयो भयो। यो चाहिँ के पो भन्नुभएको थियो अघि, यसको नाम त बिर्स्यो मैले, के पो सञ्जय? यो टेक्नेलाई त के पो भन्छ?
यो खट हो।
खर, त्यहाँ टेकेर खरपल, त्यहाँ टेकेर अहिले चाहिँ गारा लाउँदै हुनुहुन्छ है। अघि हामीले यहाँ बनाउँदै थियौँ, अहिले अब यताबाट पनि ढुङ्गा आउँदैछ। ल हेर्नुहोस् त, यो झ्यालबाट ढुङ्गा दिँदै हुनुहुन्छ। जता पनि कामै काम छ त आज त। के हो यो?
अहिले चाहिँ हामी खाजा खाँदैछौँ। हामी अहिले पाँचौँ दिनमा छौँ। अहिले उहाँ चाहिँ केही खानु नभएर उहाँ चाहिँ बिस्कुट र जुस ल्याइदिएका छौँ भने अहिले हामी चिउरा चना आलु मिलाएर खाँदैछौँ। अब चाहिँ हामी आज खाजा खाने समय छ हाम्रो।
होइन पर्दैन, ड्यु छ नि त, किन ल्याइराखेको? तिमी खाऊ भयो के भयो, तिमी खाऊ बरु, हामी दिउँ, खाऊ खाऊ, तिमी खाऊ, भयो पर्दैन मलाई, पर्दैन के, खाऊ न तिमीहरू, खाऊ भयो, होइन भयो मलाई पर्दैन, पर्दैन।
मलाई चाहिँ चिउरा नलाऊ है मेरी, मेरी मलाई चिउरा नलाऊ है।
म
खानु त तपाईँ भात त जोडारे मान्छे
बसौँ भयो ल। सब्जी चाहिँ कति स्पेसल देखियो त हौ। हामी त ल सुरु गऱ्यौँ है
गएर बनाएँ नि तर
ल ल ल ल ल खाजा खाने टाइम।
भाइ बहिनी हो ल।
बनाएको स्पेसल त के हो।
सुरु गरौँ है हजुर।
भाइ सबभन्दा ठुलो फ्रेम त्यही आउला जस्तो।
हेलो नमस्ते, हामी खाजा बाँड्दैछौँ। मैले हेर्नुहोस् है सब्जी कस्तो
म गएको है उता।
ल सब्जी चाहिँ हो है, होइन हेर्दै
दामी बनाएर ल्याएको छु।
कता जानुभएको?
टेस्ट पनि मिठो रहेछ।
कता? ए लु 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 कुदिहाल्नु कुदिहाल्नु। खाजा खानुहुन्न?
कुलै कुलो जा पर,
कहाँ जाने?
ल
कुलै कुलो पर अस्ति हामीले
खाजा खाजा नि त, खाजा खाएर। ए लु त्यसो भए चाहिँ गइहाल्नु गइहाल्नु।
म त बल्ल आउँछ अहिले खानेकुरा सबै उ गरेको छ।
निराल काटेको ठाउँमा जा कुलै कुलो त्यो
उता दिनु।
दाँत छैन।
आज हामी पाँचौँ दिनको दिन यति लगभग झ्यालसम्म गाह्रो लगाइसकेका छौँ र आज हाम्रो पाँचौँ दिन पनि लगभग आजको दिन सकिएको छ। तपाईँलाई हामी सबै गाह्रोहरू देखाउनेछौँ। यता लगभग सकिन आँटिसकेको छ। यता हामीले हल्का लिपि पनि सकेका छौँ। लगभग आज हाम्रो पाँचौँ दिनमा आज चाहिँ माथि झ्याल ढोकाको टपमा गाह्रो पुर्याइसकेका छौँ। सम्भवतः हामी भोलि छोडेर पर्सि तला छाप्नेछौँ। हामी पर्सि तला छाप्छौँ दाइ।
पछि हुन्छ होला।
पर्सि हामी सम्भवतः पर्सि चाहिँ हामी यो तला छाप्ने कोसिस गरिरहेका छौँ। अलिकति सबै सामान जुटाउन गाह्रो भइरहेको छ। यो काठहरू बाँसहरू जुटाउन अलिक गाह्रो भइरहेको छ। तैपनि हामी यता सबै गाउँका इष्टमित्रहरूसँग हामी बिन्ती बिछाइरहेका छौँ। यो घर निर्माण गर्नका लागि चाहिने आवश्यक सरसामान सामग्रीहरू हामी निरन्तर खाली भएको समयमा गाउँ गाउँ गएर सबै छिमेकीहरूलाई हामीले बताइरहेका छौँ, सहयोग गरिदिनु पर्यो भनेर। र लगभग गाउँ छरछिमेकबाट पनि सहयोगहरू जुटिरहेको छ। विशेष गरी यहाँका गाउँ छरछिमेकलाई पनि धन्यवाद दिन चाहन्छौँ, जसरी आज दुखी पीडितको परिवारलाई चाहिँ आज यति ठुलो सपोर्ट गरिदिनु भएको छ। र आज हामी पाँचौँ दिनको दिन माथि झ्याल र ढोकाको अन्तिम बिन्दुसम्म चाहिँ हामीले गाह्रो लगाइसकेको अवस्था छ। र भोलि हामी अलिकति गाह्रो रहन्छ होला, त्यो गाह्रो सकेपछि हामी माथि बोला चलाउँछौँ। दाइ त्यो निरललाई चाहिँ के भन्छ अरे? दलिन। भोलि हामी दलिन पनि चढाउँछौँ र दलिन चढाइसकेपछि हामी काठ दाउराहरू माथिबाट छाप्छौँ, त्यसपछि बाँस फुटाएर लगाउँछौँ, त्यसपछि बाँसमाथि पनि हामीले माटोले छोप्छौँ र गाउँघरको घर यस्तै हुन्छ। तला छापेपछि लगभग 2 फिटदेखि 3 फिटको गाह्रो उठ्छ। त्यसपछि जस्ता हामी टिनाको छाना लगाइदिनेछौँ र तपाईँले देख्न सक्नुहुन्छ मुनिदेखि माथिसम्मको जम्मा अब आज 5 दिनसम्मको काम चाहिँ यति सम्पन्न भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। र एउटा भाग हामीले माटोले लिपिसकेका छौँ भने अब यो लिप्दाखेरि एकदमै कम्प्लिट हुँदाखेरि एकदमै एकदमै सुन्दर घर देखिनेछ र अलिकति यो डाँडामाथि छ र सबै गाउँबाट चाहिँ यो घर चाहिँ अझ सुन्दर देखिनेछ। र आज दिनभरिको काम आज हाम्रो यति भएको छ। सम्भवतः हामी यो घर निर्माण 15 दिनमा सक्ने भनेर प्लानिङ गरेका थियौँ, सायदै 15 दिन नै लाग्ने रहेछ। विशेष गरी यहाँ अलिकति ढुङ्गाहरू म्यानेजमेन्ट गर्न गाह्रो, त्यसपछि काठपातहरू म्यानेजमेन्ट गर्न गाह्रो भएको कारणले गर्दा र विशेष गरी गाह्रो चाहिँ केमा भयो भन्दाखेरि बर्खा लागेको बेला अब सबै कृषिमा निर्भर भएको ठाउँ, त्यसमाथि पनि हरेक बाली नाली लगाउने बेला भएको कारणले गर्दाखेरि यहाँका छिमेकी, यहाँका व्यक्तिहरूसँग चाहिँ राम्रो फुर्सद नभएको कारणले गर्दाखेरि यो भ्याउँदाको समयमा, समय फुर्सद भएको समयमा यो काम गरिरहेका छौँ। विशेष गरी आफ्नो हरेक कामहरूलाई चाहिँ छाडेर, आफ्नो कामहरूलाई चाहिँ बिताएर चाहिँ यो घर निर्माण गर्नका लागि निरन्तर खटिराख्नु भएको छ। विशेष विशेष धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण सहयोगी मन र सहयोगी दाताहरू। र बारम्बार हामीले एनाउन्स गरिरहेका छौँ समाजसेवी सिर्जना गुरुङ र कृष्णदेव दाई, त्यसै गरी लीला राई फाउन्डेसन, हेमेन माया फाउन्डेसन, पवित्र गौतम, त्यसै गरी धेरै सहयोगी हातहरूलाई पनि हामीले धन्यवाद दिइरहेका छौँ। र उहाँ चाहिँ यस घरको बहिनी हुनुहुन्छ, उहाँले चाहिँ काठ ल्याइराख्नु भएको छ। के को काठ बुन्नु, यो चिलाउनेको हो? ए ल, उहाँ चाहिँ यो घरको बहिनी हुनुहुन्छ, उहाँ एक्लै बस्नुहुन्छ, उहाँको मम्मी बाहिर जेलमा हुनुहुन्छ भने बहिनीहरू स्कुलको होस्टेलमा हुनुहुन्छ। र उहाँसँग नै हामी कुनै समय मिलाएपछि हामी उहाँसँग गरेको भलाकुसारी तपाईँ समक्ष पनि ल्याउनेछौँ। र आजको पाँचौँ दिन काम चाहिँ लगभग सकिएको जानकारी गराउँदछौँ र भोलि छैटौँ दिन पनि हामी निरन्तर काममा छौँ। जति दिनसम्म यो कार्य सम्पन्न हुँदैन तबसम्म हामी निरन्तर खटिरहनेछौँ र यो खटिसकेपछि हामी सम्बन्धित परिवारलाई यो घर हस्तान्तरण गरेर हामी फेरि पनि झापा फर्किनेछौँ र झापा फर्किसकेपछि निरन्तर फेरि पनि दुखी पीडितको आवाजलाई फेरि पनि तपाईँहरू समक्ष लिएर आउने बाचा गर्दै आजको पाँचौँ दिन चाहिँ सम्पन्न भएको जानकारी गराउँदछौँ।